अब हामीले सुनाउने कथा यसै संग्रहबाट अर्को शीर्षक छ पोस्टमार्टम। यो को हो? सबैका आँखामा एउटै प्रश्नको चमक। को हुन सक्छ यो साँच्चै? लाम्चो अनुहार, खुइलिएको तालु, असमयमै वृद्धावस्थालाई निम्ताएका तिल चामले कपाल, अनुहारमा जताततै खुम्चिएको छाला, पहिरनमा पनि कुनै विशिष्टता छैन। म नेताजी जस्तो खद्दरको लुगा, न दार्शनिक, वैज्ञानिक वा साहित्यकारको झैं लामो कपाल वा आकर्षक पोसाक, साधारण प्यान्ट र कमिज तथा फाटेका 17 ठाउँमा टालिएका जुत्ता लगाउने, कैयौं सातादेखि सेता काला दारी नखौरेको यो कुन मानिसको लास हुन सक्छ? र यो लास एक सातादेखि यस चौरमा लडिराखेको छ। जिज्ञासाहरू अनन्त थिए। यो मान्छे मर्यो कसरी? कसैले घाँटी अठ्याइदियो कि? यसले आत्महत्या गर्यो कि? यहीँ किन यो लास पाइयो? किन र कसरी मर्यो यो मान्छे? को हो यो? यस साधारण मान्छेको मृत्युको सम्पूर्ण कथा जान्ने उत्सुकता सबै साधारण मानिसमा स्वाभाविक रूपले देखियो। तर प्रशासनका लागि यो कुनै चासोको विषय देखिएन। प्रारम्भमा प्रशासनका लागि मान्छे मर्नु कुनै घटना नै होइन। कति मर्छन् कति। कुनै राजनीतिक महत्वको व्यक्ति मरे आफै हल्ला फिन्जिन्थ्यो। हल्ला नहुनुको अर्थ हो मान्छे महत्वहीन थियो। तर त्यसबेला प्रशासनको ध्यान नगई धरै भएन। जब लास कुहिन थाल्यो, डुङडुङ गनाउन थाल्यो, गिद्धका बथान उत्रिन थाले, कागहरूले ठुङ्गी ठुङ्गी चोक्टा लुची खान थाले, स्याल कराउन थाल्यो, यी जनस्वास्थ्यलाई असर पार्ने घटना थिए। वरिपरिका मानिसमा धुइरो धुइरो चल्न थाल्यो। मोरो बस्तिनेरको चौरमा मर्न गएछ। त्रिशुलीमा हामफाले हुन्थ्यो नि, भिरबाट लडे हुन्थ्यो नि, सित्तैको झन्झट आइलाग्यो। डीएसपी त्यो मर्ने मान्छेको अमानवीयता र कुबुद्धिमा फतफताउँदै थियो, जसले चयनसित बसेको प्रहरी विभागको शान्तिभङ्ग गरेको थियो, शान्ति सुरक्षामा बाधा पुर्याउने पाजी। चारजना सिपाही लिएर गाडीमा सवार भई डीएसपी आफैले त्यस स्थलसम्म पुग्ने दुःख गर्नु पर्यो। गाडीको घुइँया आवाज सुनेर, त्यसमा बसेको जुङ्गे र भुस्तिग्री प्रहरीलाई देखेर तथा त्यो गाडी घटनास्थलतिर लागेको सुइँको पाएर मान्छेहरूको ओहिरो लाग्यो। समय काट्ने मेलो। गाडीबाट प्रहरी र डीएसपी नाक थुन्दै उत्रे। लासलाई चारैतिरबाट घेरियो। डीएसपीले जुत्ताको टुप्पाले लासलाई ओल्टायो पल्टायो। यो घटना कहिले भयो? डीएसपीले भिडतिर आँखा फाल्यो। कुनै जवाफ आएन। कहिलेदेखि यो लास यहाँ छ? डीएसपीको स्वर अलिक साह्रो र रवाफिलो थियो। हजुर, घटना कहिले भयो, कसरी भयो कुन्नी, तर 4-5 दिनदेखि त गनाएर बस्नै नसकिने भयो। एउटा बुढाले कामदो स्वरमा भन्यो। डीएसपीले त्यस बुढातिर आँखा तरेर यसरी हेऱ्यो मानौ त्यो नै हत्यारा हो। तर मुखबाट एउटा लामो हुँ मात्रै रवाफ नघट्ने गरी यत्न साथ निस्क्यो। 5-7 जना मानिसले लासलाई चिन्न खोजेर होला लासको नजिक आउने आँट गरे। तपाईँहरूमध्ये कसैले यस मान्छेलाई चिन्नुहुन्छ? डीएसपीले फेरि कड्केर सोध्यो। दर्शकहरूको मुटु ढुकढुक गर्न थाले। भिड लासको नजिक आउन खोज्यो, तर एउटा सीमारेखाभन्दा ओर आउने हिम्मत भएन। एकछिनपछि डीएसपीले प्रहरीलाई आदेश दियो, पोस्टमार्टम र शनाखतका लागि यसलाई अस्पताल लैजानुपर्छ। प्रहरीहरूले लासलाई झ्याङकुटी पारेर मोटरमा हाले। भिड उभिरह्यो। डीएसपी र प्रहरीहरूसहित लास हालिएको मोटर कुद्यो। भिडका मनमा फेरि प्रश्नहरू चिया पानी झैँ उम्लिन थाले। त्यो को हो? उसका बाबुआमा को हुन्? उनीहरूले के गरी यो घटना थाहा पाउलान्? बरा पाउने पनि हुन् कि होइनन्? यो घटना थाहा पाएर बाबुआमा स्वास्नी छोराछोरीको मुटुमा कस्तो पहिरो जाला? तर कुन्नी बिचराको विवाह पनि भएको छ कि छैन? धनी हो कि गरिब? कठै कस्तो उमेरमा संसार छाडी गएको? 35-36 भन्दा त बढी उमेर पक्कै छैन होला। नाना थरीका तर्क वितर्क लिएर भिड अस्पतालतिर लाग्दै थियो। हेर्दा हेर्दै अस्पताल खचाखच भरियो। लासलाई आँगनमै राखिएको थियो र डाक्टरहरूले ओल्टाइ पल्टाइ छामछुम गर्न थालेका थिए। त्यसको पोस्टमार्टम हुन लागेको थियो र सयौं आँखाहरू जान्न उत्सुक थिए। आखिर मृत्यु भयो कसरी? हत्या भयो भनौँ भने यस्तो भद्र सोझो निमुखा निर्धन देखिने जीवको हत्या गरेर कसले के पाउने? नेता पनि देखिँदैन, धनी पनि देखिँदैन, वेशभूषामा कुनै हिस्सी छैन। एक्कासी रहस्यको एउटा पत्र उग्रिएको जस्तो लाग्यो। फेरि रहस्यमाथि रहस्य थपियो। जति रहस्य खुल्यो त्यति रहस्य थपियो। यो के अचम्म? एउटा डाक्टरले आँखा निचोरे जस्तो के गरेको थियो। एउटा के हो के? फोटोको रिल झैँ कुनै चिज सरर निस्क्यो। जति जति तान्यो रिलको लम्बाइ त्यति बढ्दै जाने। आमै, यो त फोटो नै फोटोको रिल रहेछ। विस्मयले डाक्टर मुख बाएको बाई भयो। सयौं आँखा आश्चर्य, अविश्वास र कौतूहलले तिरिमिरी भए। दुवै आँखाबाट दुईटा रिल सरर निस्किँदै गए। आखिर 50,000 जति ती रिल निस्के। घामतिर तानेर डाक्टरले ती रिललाई निहाली निहाली नर्भस आँखाले हेरे। अभूतपूर्व आश्चर्य। तिनमा ठूला ठूला महलका नक्साहरू थिए, फरियाका नमुनाहरू थिए, सुन चाँदीका गहनाका डिजाइनहरू थिए, केटाकेटीका फ्रक प्यान्ट र सुरुवालका तस्बिरहरू थिए, स्कुटर र मोटरका मोडलहरू थिए। रिल झिकेपछि आँखाका खोबिल्टामा आँसुको विशाल र अथाह दह जस्तो देखिन्थ्यो। बिचरो जिन्दगीभरि निधारदेखि कुर्कुच्चासम्म पसिना बगाएर कमाएर पनि जोड्न नसकेका घरका नक्साहरू, स्वास्नी र छोराछोरीलाई दिन नसकेका लुगाफाटाहरू, गहनाहरू, पढाउन नपाएका स्कुलहरू, यो सपनै सपनाको लास हो। एउटा बुजुर्ग डाक्टरले चुकचुक गर्यो। यो मान्छे हो कि चटकी हो? डीएसपीले प्रश्न गर्यो। अरूको लागि चटकी हुन सक्छ, आफ्नो लागि त अभागी नै हो। डाक्टरले एक पंक्तिमा जवाफ दियो। डाक्टरहरूका हात चिरफारमा विद्युत गतिले चल्दै थिए। एउटा निलो प्यान्ट र निलै सर्ट लगाउने डाक्टर झण्डै लासमाथि निहुरियो। केही छामेर सुँघ्यो अनि डीएसपीतिर फर्केर हाँस्दै भन्यो, कुन्नी यो कुन लोकको प्राणी हो? नसाहरूमा एक थोपो रगतको चिन्ह समेत छैन। रगतको ठाउँमा चिया बगेको पाइयो। यत्तिकैमा पावरदार चस्मा लगाउने त्यो अद्वैसी डाक्टरले लासको पेट स्वाट्ट चिर्यो। अकमकियो र बौला झैँ हाँस्न थाल्यो। Miracle, miracle.
सम्पूर्ण भीडको ध्यान उतैतिर गयो। कुर्कुच्चा उठाइ उठाइ एकअर्काका काँधमा कुम टेक्दै सबै त्यसतिर हेर्न थाले। डीएसपी अलिक डराएको जस्तो देखिन्थ्यो। डाक्टर खित्का छाडी हाँस्दै थियो। यो साँच्चै अनौठो लास रहेछ। डरलाग्दो भनौँ कि माया लाग्दो भनौँ, यसको पेटभरि बिँडी चुरोटको धुवाँ, खैनी र जर्दाको दुर्गन्धले पूर्ण हावा टम्म भरिएको रहेछ। मोराले भोक मार्न सधैँ चिया, चुरोट, बिँडी, खैनी र जर्दाको सेवन गर्ने गरेको जस्तो छ। मात्रा अति भइगयो, अभागी, युवा डाक्टरले व्याख्या गर्यो। त्यसपछि अधमैची डाक्टरले तीको छुरीले काँक्रो चिरे जस्तै त्यसको छाती चिर्यो। यसो हेऱ्यो, मुटुभित्र बाँडै बाँड रोपिएको पाइयो। विचित्रको कुरो के थियो भने प्रत्येक बाणमा कुनै न कुनै वाक्य, त्यो वाक्य बोल्नेको नाउँ र तिथि लेखेको थियो। यथा, मेरो त भाग्य नै फुटेर तपाईँसित विवाह भएको, नभए कस्ता कस्ता डाक्टर इन्जिनियर दैलामा नाक दल्न आएका थिए। श्रीमती, मिति 16/9/2036। बुबा अब दशैं कहिले आउँछ? पेटभरि मासु मात्रै खान्छु। जेठो 20/4/2032, 30/1/2033, 34, 2036, 2039, 2040। बुबा त रद्दी होइसिन्छ। सबैको घरमा टिभी फ्रिज के के छन्, हाम्रो घरमा बुबा आमाको झगडा मात्रै छ। कान्छी छोरी 13/4/2041। यो कपुतको मगज खुस्किएर यस्तो जागिर खान गएछ। एक छाक राम्ररी खुवाउन नसक्ने छोराबाट के आशा लिनु? ब्याङ्कमा पैसा हाल्छ कि स्वास्नीको फरिया किन्छ कि ससुराली पठाउँछ? के गर्छ के गर्छ? बाबु 13/5/2039। बाबुआमालाई कसले हेर्छ? स्वास्नी भए पुग्यो। भाग्यमानीको कोखबाट मात्रै सपुत जन्मन्छन्। आमा 24/4/2036। हेर हेर, तिम्रो तुलनामा प्रतिभाहीन नै भए पनि बीएमा 7 चोटि फेल भएर पनि म राजनीति गरेर ठूलो मान्छे भएँ, बिजनेस गरेर मालामाल भएँ। तँलाई हामीले ग्यालिलियो भन्ने गर्थ्यौँ। अहिले पनि आदर्शको खोक्रो आकाशमा सैर गर्ने बेसन छाड मिस्टर ग्यालिलियो। नभए तेरा छोराछोरी एक तुर्को दुध नपाएर, स्कुलको फिसतिर नपाएर मेरा छोराछोरीका खुट्टा समाउन आउँछन्। मित्र 13/10/2036। लो छैन मट्टीतेल, भात पकाउन पाइएन रे, केटाकेटीले भात खाएनन् रे। त को होस्? मालपोतको सुब्बा होस् कि बजार अड्डाको मुखिया होस् कि असै होस्? 6 महिना भइसक्यो पैसा तिरेको छैन। मट्टीतेल बेच्ने साउ 13/3/2046। यस्ता अनेक बाण थिए। कुनै कुनै बाणले मुटुको चोक्टै झिकेर रक्तामे बनाएका थिए। कुनै ज्यादै गहिरो गरी गाडिएको थियो। डाक्टरहरूलाई सबै झिक्न, सबैमा लेखेका वाक्य पढ्न झर्को लागेर हो कि त्यसको संक्रमण आफूमा हुने खतराले हो कि उनीहरूले बाण झिक्न छाडे। एउटा करुणाद्र स्वरमा बोल्यो, को हुन सक्छ यो अभागी जीव जसलाई बाबुआमाले कपुत र जोई टिङ्ग्रे, जोईले कुपति र विकम्मा, साथीहरूले अव्यवहारिक र नालायक, छोराछोरीले गैर जिम्मेवार पिता र छरछिमेकका मानिसले मलमूत्रभन्दा पनि निरर्थक ठाने। कस्तो असफल मानिस। तर डाक्टर साहब, यो मान्छे मर्यो कसरी? पोस्टमार्टम रिपोर्ट त लेख्नै पर्छ। डीएसपीको स्वर रुखको थियो। पक्नुहोस् डीएसपी साहेब, अहिलेसम्म यस्तो कुनै सङ्केत पाउन सकेको छैन। एउटा कुनै साह्रो र धारिलो पदार्थ खुकुरी हो कि यसको गिदी, मुटु र पेट तीनवटैलाई छिया छिया पारेर निस्केको छ। सम्भवतः रहस्य त्यसलाई झिकेपछि खुल्ला। यति भनेर निधारको पसिना पुस्दै त्यो डाक्टरले पेट र छातीको खोक्रो ठाउँमा हात घुसारेर केही तान्न थाल्यो। एक टुक्रो गिदी, एक टुक्रो मुटु र पेटको एउटा आन्द्रो समेत झिक्दै एउटा साँच्चैकै खुकुरी जस्तो तेजिलो पदार्थ त्यहाँबाट निस्क्यो। त्यस हाडे खुकुरीमा पनि ठूला ठूला अक्षरमा केही लेखिएको थियो। दुवै डाक्टर, डीएसपी, प्रहरी र भिडको त्यो ठूलो भाग त्यो पढ्न ओरा आउन खोजे, तर डीएसपीले सबैलाई तर्साएर टक्क रोक्यो। डाक्टरले बिस्तारै फेरि सबैले सुन्ने गरेर पढ्यो। शिक्षण कार्यभन्दा राजनैतिक क्रियाकलापमा तथा व्यवस्था विरोधी गतिविधिमा तपाईँको बढी सक्रियता देखेको हुँदा मिति 28/3/2041मा बसेको बैठकले तपाईँलाई अध्यापन सेवाबाट अवकाश प्रदान गरेको छ। निरन्तर 15 वर्षसम्म शिक्षाको क्षेत्रमा तपाईँले प्रदान गर्नुभएको सेवाको लागि तपाईँलाई धन्यवाद ज्ञापन गर्दछौँ। बाबुआमा र समाजका व्यक्तिहरूको टिप्पणी आदर्श छाँटेर हुन्छ, जो पावरमा हुन्छ त्यसैको स्तुति गर्नुपर्छ, अनि मात्र बाँच्न सकिन्छ। नालायक, कुबुद्धि। मास्टर रहेछ मास्टर, थाहा पाइयो। भिडबाट हल्ला सुनियो। कोही थुक्दै थियो, कोही चुकचुकाउँदै थियो, कोही त्यसलाई महान भन्दै थियो। परिस्थितिलाई चिन्न नसक्ने व्यक्तिले यसरी नै कुकुर बिरालो झैँ मर्न तयार रहनुपर्छ। बिचरो मास्टर। वरिष्ठ डाक्टर टिप्पणी गर्दै शल्य प्रतिवेदन, पोस्टमार्टम रिपोर्ट लेख्न एकछिन घोत्लिन थाल्यो। उसको अनुहारमा विक्षोभ, वेदना, घृणा, वितृष्णा आदि भाव आउँथे जान्थे। त्यसले खुइय गरेर लेख्न थाल्यो। मृतकको नाम अज्ञात, ठेगाना अज्ञात, उमेर अन्दाजी 36 वर्ष, पेसा शिक्षक। अकाल मृत्युको कारण अति संवेदनशीलता, अति आदर्शवादिता, अव्यवहारिकता, निर्धनता, अपौष्टिक खाना र ट्युसनको भार, पारिवारिक अनास्था र भावनात्मक सङ्कट, अपमान, प्रवञ्चना, यथार्थको धरती र कल्पनाको आकाशलाई मिलाउन खोज्दा उत्पन्न भएको मानसिक तनाव र निराशा, आघातपछि आघात। श्रुति सम्वेकमा अहिले हामीले सुनेको कथाको शीर्षक हो पोस्टमार्टम। आज हामी राजेन्द्र विमलका कथाहरू सुनिरहेका छौं।